मैले माइत जान्छु भनेकै छैन। हजुरको छोरा आफैले यसपालि माइत जा भन्नुभएको हो। म त्यस्तो कुरा लाउने, कुरा खोताल्ने खालको मान्छे होइन नि आमा।
मेरो छोरालाई के मोहनि लागेको छ आफूतिर लपक्कै पारेर? मेरो त केही कुरै सुन्दै सुन्दैन।
यदि लोग्ने मान्छे असल र बुझ्ने हुनुहुन्छ भने आफ्नो आमा र दिदीबहिनीको कुरा सुनेर आफ्नो श्रीमतीसँग कहिले पनि झगडा गर्दैनन् र आफ्नो श्रीमतीको कुरा सुनेर आफ्नो आमा र दिदीबहिनीलाई कहिले पनि नराम्रो गर्दैनन्। उसलाई थाहा हुन्छ श्रीमतीको माया के हो, आमाको माया के हो अनि दिदीबहिनीको महत्त्व के हो भनेर। हजुरको छोराले हजुरहरूलाई असाध्यै माया गर्नुहुन्छ आमा, हजुरहरूले नबुझ्नु भएको मात्रै हो। हजुरले चाहनु भएको त के हो भने नि आमा, हजुरको छोराले हजुरको कुरा सुनेर मलाई कुटोस्, पिटोस्, मारोस् अनि नराम्रो गरोस्, यही चाहनुहुन्छ होइन?
बोक्सीले जस्तो टुनामुना गरेर मेरो दाइलाई आफूतिर पारेकी छे, अनि त जे भन्दै नि भइगयो नि।
सानो मान्छे भएर यसरी नचाहिँदो कुरा बोल्नुहुन्न नानी, भोलि हजुरले नि भोग्नु पर्ला। अर्काको घर जाने जात कि माइतै बस्नुहुन्छ र?
ओइ, बढी नबोल, यसपालि तेरो जेठानी जान्छे माइत, त जान पाउँदिनस्।
दिदी त माइत सधैँ जानु भएको हो नि आमा, यसपालि म जाँदा के नै हुन्छ र? घर हेर्ने त हजुरहरू भइहाल्नुहुन्छ नि। अलिक दिन त हो नि आमा, फेरि केही समयपछि म आइहाल्छु नि।
तँ हामीभन्दा धनी घरकी छोरी हो, उसका माइती लिन आउँछन्, खोजीनिधि गर्छन्, पठाउनु पर्छ। तेरो।